तपाई यति बेला हेर्दै हुनुहुन्छ Music Express Nepal YouTube channel. कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र सँगै आउने बेल आइकनलाई थिच्न नभुल्नुहोला।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, म रिजन वराली यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। यति बेला तपाईँले Music Express Nepal YouTube channel हेर्दै हुनुहुन्छ भने कृपया यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। मैले विनम्रतापूर्वक यहाँहरूलाई अनुरोध गरेँ। र दर्शकवृन्द, म आज तपाईँलाई एउटा अद्भुत शक्ति बोकेको एउटा स्थान र एउटा ढुङ्गाको विषयमा तपाईँलाई म जानकारी दिन गइराखेको छु। यति बेला म रुकुम पश्चिमको आठबिसकोट नगरपालिका 13 घेत्माको काफलधारा स्थित आइपुगेको छु र यहाँ आइपुगेपछि मैले तपाईँलाई एउटा युगको भन्नाले कुनै सत्ययुगको समयको कुरा हो र यहाँका स्थानीय बुढापाका र पुर्खाहरूले सुनाएको एउटा किंवदन्ती अथवा मान्यता अनुसारको एउटा भनाइलाई मैले यहाँ तपाईँहरूसम्म पुर्याउने कोसिस गरिराखेको छु। र खास गरेर आजको यो दिनमा मैले तपाईँलाई एउटा भूत ढुङ्गाको विषयमा जानकारी दिन गइराखेको छु। हुन त तपाईँलाई अहिलेको परिस्थिति परिवेशमा आउँदै गर्दा भूत प्रेतको त्यति विश्वास नलाग्न सक्छ, अन्धविश्वासको कुरा पनि हुन सक्ला, तर यो सत्य हो या होइन हामीले यहाँका स्थानीय बुढापाकाको भनाइलाई चाहिँ उद्धृत गर्न खोजेका छौँ। र मैले तपाईँलाई यो जो एउटा अहिले भिडियोमा देखिराख्नु भएको छ यो ढुङ्गा हो, यो ढुङ्गाको दृश्य हो। यसलाई चाहिँ भूत ढुङ्गा भनेर चिन्ने गरिन्छ। र कुनै समयमा यो भूत ढुङ्गाले कुनै ठाउँको एकजना महिलालाई चाहिँ लागेर बिरामी पारेको थियो र पछि ती महिलालाई धामी झाँक्री बसाल्दा धेरै टाढाको दृश्य, लगभग किलोमिटरको हिसाबले भन्नुपर्दा यो ढुङ्गाले झन्डै झन्डै 30-35 किलोमिटर टाढाको एउटा घरको महिलालाई चाहिँ बिरामी बनाएको थियो भन्ने चाहिँ भनाइ यहाँका चाहिँ स्थानीयहरूको छ, बुढापाकाले भन्ने गरेका छन्। पछि ती महिलालाई धामी झाँक्रीले यो ढुङ्गाको पहिचान गरेर यो भूत ढुङ्गाको टाउका काटेर लिएर त्यो महिला अथवा ती महिलालाई चाहिँ निको पारेको भन्ने चाहिँ हामीले सुन्ने गरेका छौँ। तपाईँलाई मैले आज यो ढुङ्गाको बारेमा चाहिँ केही जानकारी दिन गइराखेको छु। यति बेला तपाईँले हेर्न सक्नुहुन्छ यो चाहिँ ढुङ्गा हो, जो यो अहिले पनि भूत ढुङ्गा भनेर चाहिँ चिन्ने गरिन्छ। यहाँका स्थानीय र यहाँका घेतमावासी यो ठाउँका आसपासका चाहिँ आम नागरिक सर्वसाधारणले यसलाई चाहिँ अहिले चाहिँ यसो पुज्ने गरेका छन्। तपाईँले देख्न सक्नुहुन्छ यसमा चाहिँ पाथी हाल्ने भन्ने चाहिँ भनाइ छ यहाँका गाउँघरका मान्छेहरूले। यो ढुङ्गालाई चाहिँ आउँदा जाँदा चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो ढुङ्गाको टाउको काटिएको ढुङ्गा यही हो। तपाईँले मजासँग हेर्न सक्नुहुनेछ। यो माथिको चाहिँ टाउको काटिएको छ। मैले तपाईँलाई चाहिँ यसो देखाउन गइरहेको छु। यहाँनिर चाहिँ यस्तो छ, हेर्नुहोस्, यो ढुङ्गा काटिएको छ, हेर्नुहोस्, यो चाहिँ यो ढुङ्गा काटिएको हो अरे भन्ने चाहिँ यहाँका चाहिँ स्थानीयको चाहिँ भनाइ छ। मैले तपाईँलाई यो देखाएँ। र यो ढुङ्गा चाहिँ कुनै बेला चाहिँ एकदम भाइरल बनेको थियो, अर्थात् यहाँका चाहिँ जुन ठाउँको दृश्य अथवा कुनै एउटा गाउँको चाहिँ स्थानीयलाई चाहिँ यो ढुङ्गाले चाहिँ दुःख दिएको थियो भन्ने चाहिँ भनाइ यहाँका चाहिँ बुढापाकाहरूको छ। लगभग समुद्री सतहबाट यो करिब 4000 मिटर उचाइमा छ यो ढुङ्गा। र यहाँनिर यो बाटो पनि छ, यहाँका चाहिँ स्थानीयहरू यो बाटोमा पैदल यात्रा गर्ने गर्छन्। बाटोनिर नै यो ढुङ्गा छ। यो ढुङ्गा धेरै अग्लो छैन, त्यही हो, झन्डै 1 मिटर जति यसको चाहिँ अहिले उचाइ छ। यो ढुङ्गाको टाउको काटिएको छ। धेरै पहिलेको कुरा हो यो, अहिले को कुरा होइन। यो मैले तपाईँलाई सत्ययुगको कुरा गरिराखेको छु। कुनै सत्ययुगमा चाहिँ मान्छेले आँटेको कुरा पुगे चाहिँ यो ढुङ्गाको चाहिँ टाउको काटिएको छ, टाउको यो ढुङ्गाको छैन। तपाईँलाई लाग्न सक्ला ढुङ्गाको पनि टाउको हुन्छ भन्ने होला। मैले जानकारी गराएँ तपाईँलाई, यहाँ मजासँग हेर्न सक्नुहुन्छ। त्यति बेला यो ढुङ्गाको चाहिँ यो ठाउँमा चाहिँ हेर्नुहोस्, तपाईँले यहाँनिर काटिएको देख्न सक्नुहुन्छ। यो ढुङ्गाको यो भाग हो, यहाँ चाहिँ काटिएको छ, हेर्नुहोस्। यो चाहिँ अहिले यसको मुख छैन, हेर्नुहोस्, यो मान्छेको जस्तो अनुहार गरेको थियो भन्ने भनाइ छ। यसको चाहिँ मुख अनि त्यसपछि आँखा कान लगायतका चाहिँ यसको चाहिँ आकार थियो अरे, मान्छेको जस्तै दुरुस्तै टाउको अनुहार मुख सबै थियो भन्ने चाहिँ यहाँका चाहिँ बुढापाकाहरूको चाहिँ भनाइ छ। र ती भनाइलाई मैले उद्धृत गर्दै तपाईँलाई जानकारी गराउन खोजिराखेको छु।
खास गरेर आजभोलि यो अलिकति उचाइको हिसाबले पनि लेकमा पर्दछ र यहाँका स्थानीयहरू हाललाई चाहिँ दसैँ तिहार मनाउन बेसीतिर झरेको कारणले मैले आज यहाँ कुनै त्यस्तो स्थानीयवासी बुढापाकालाई भेटाउन सकेको छैन। सम्भवतः बुढापाका र यहाँका चाहिँ अलिकति पुराना खालका केही त्यस्ता चाहिँ यो ढुङ्गाको विषयमा जानकारी गराएको जानकारी लिएका मान्छेहरू भेटाएको भए सायद मैले सम्भवतः उहाँहरूको भनाइलाई पनि लिएर उद्धृत गर्ने थिएँ, थप पुष्टि गर्ने आधार पनि हुने थियो। तर पनि तपाईँले मैले भनेअनुसारको केही कुराहरू चाहिँ सहज रूपमा अनुमान गर्न सक्नुहुनेछ, बुझ्न सक्नुहुनेछ। मैले चाहिँ यहाँका गाउँका बुढापाकाहरूको भनाइलाई चाहिँ उद्धृत गर्न मात्र खोजेको। यो ढुङ्गा चाहिँ अहिले ओझेलमा परेको छ। स्थानीयहरूले आउँदा जाँदा यो ढुङ्गालाई चाहिँ पाथी हाल्ने र चाहिँ पुछ्ने गरेका छन्। यो ढुङ्गा त्यति बेला काटिएको छ। तपाईँले अलिकति यो काटिएको भाग पनि देख्न सक्नुहुनेछ। त्यसपछि अलि माथिबाट काटेर यसको यो ढुङ्गा को टाउका छिनिएको भन्ने कुरा चाहिँ मैले सुनेको छु। यो ढुङ्गाको टाउका लिएर भेरी नदीमा बगाइएको या सोही ठाउँमा यो खास गरेर साबिकको पुर्तिमकाँडा गाविसको जङ्गल गाउँमा यो ढुङ्गाले चाहिँ असर गरेको थियो भन्ने भनाइ छ। त्यो कुनै एक घरको झ्याल ढोका र यसको चाहिँ यो ढुङ्गाको टाउकाको चाहिँ दूरी फेस टु फेस आमाने सामाने देखिने गरेको थियो भन्ने कुरा हामीले सुन्ने गरेका छौँ। र सोही अनुरूप त्यो घरका चाहिँ सबै परिवारलाई अथवा विशेष गरेर महिला गृहिणीलाई लाग्ने र उनलाई चाहिँ बिरामी बनाएर चाहिँ औषधि उपचार गर्दा समेत निको नभइसकेपछि त्यस घरका परिवारले धामी झाँक्री बसालेर पछि यो ढुङ्गा पत्ता लगाएको र त्यहाँबाट यो ठाउँमा पुगेर त्यो गाउँका स्थानीयले यो ढुङ्गाको चाहिँ मुन्टो टाउका छिनालेर लिएको भन्ने चाहिँ यहाँका चाहिँ घेत्मावासी चाहिँ आमा बुवा दाजुभाइहरूले चाहिँ हामीलाई बताउने गर्नुहुन्छ। मैले बेला बेला पनि गाउँमा आइपुगेको बेला चाहिँ यहाँका चाहिँ कतिपय बुढापाकाहरूले अहिले पनि भन्ने गर्दछन् कि यो चाहिँ भूत ढुङ्गा हो। यो भूत ढुङ्गाको नामाकरणले चाहिँ चिन्ने गरेको छ। यो ढुङ्गा चाहिँ कुनै समयमा चाहिँ एक गाउँका चाहिँ स्थानीय अथवा त्यहाँका चाहिँ समुदायलाई लाग्ने गरेको थियो भन्ने चाहिँ भनाइ छ। मैले आज यो ढुङ्गाको विषयमा तपाईँलाई जानकारी गराउन खोजिराखेको छु। हुन त अहिले पछिल्लो समय हामी धामी झाँक्रीमा विश्वास गर्दैनौँ। 21औँ शताब्दीको हामी यो प्रवेश युगमा छौँ। त्यसैले पनि अहिले चाहिँ विकसित मानव समुदायमा हामीले छलाङ मारिराखेका छौँ। त्यो हिसाबले पनि अहिले पुराना कुराहरू चाहिँ विश्वास नलाग्न सक्छ, तर पनि यो वास्तविकता हो, सत्य हो भन्ने कुरा चाहिँ यहाँका चाहिँ बुढापाकाहरूको भनाइ छ। त्यसैले मैले तपाईँलाई आज यो ढुङ्गाको विषयमा चाहिँ विशेष जानकारी दिन खोजिराखेको छु। यो ढुङ्गाको टाउका छैन, यो ढुङ्गाको मुख, नाक, कान समेत थियो भन्ने चाहिँ सुन्दै आएका छौँ र सोही ढुङ्गाको टाउका काटिएको र यो ढुङ्गाको टाउका नभइसकेपछि अहिले चाहिँ यहाँका स्थानीयले आवजावत गर्ने क्रममा चाहिँ यो बाटोनेर छ र यो ढुङ्गालाई चाहिँ पुज्ने गरेका छन्। एउटा भूत ढुङ्गा भयो भने यो देवता मान्नुपर्छ। एउटा यो पुरानो चाहिँ किंवदन्ती बोकेको ढुङ्गा एउटा चाहिँ इतिहास, एउटा ऐतिहासिक स्थल हो भन्ने मान्यताका साथ यो ढुङ्गालाई चाहिँ विशेष रूपमा हेर्ने गरेका छन्। तपाईँले हेर्न सक्नुहुन्छ यो ढुङ्गा निकै एउटा आश्चर्यजनक रोचक पनि छ। हेर्नुहोस्, यसो हेर्दा पनि अहिले पनि साँच्चीकै चाहिँ भूत ढुङ्गा नै हो कि त टाउको काटिएको हो भन्ने चाहिँ खालको छ। अहिले पनि हेर्दाखेरि यो काटिएको भागमा चाहिँ हेर्दै गर्दाखेरि यसको चाहिँ मुख पनि हो कि भन्ने हामीलाई लाग्ने गरेको छ। तर खासमा चाहिँ यो ढुङ्गाको चाहिँ टाउका काटिएको, छिनालिएको र यसलाई चाहिँ भेरी नदीमा बगाइएको या कतै लिएर चाहिँ यसको ढुङ्गाको टाउका गाडिएको भन्ने चाहिँ भनाइ छ। एकदम अद्भुत एउटा शक्ति बोकेको ढुङ्गा तपाईँले हेर्न सक्नुहुन्छ। अलिकति हेर्दै गर्दा पनि अहिले पनि कतै चाहिँ यो ढुङ्गाको चाहिँ केही भाग छ कि टाउकाको भन्ने खालको चाहिँ ढुङ्गाको चाहिँ आकार हेर्न सक्नुहुन्छ तपाईँले। मुख छ, मुखसँगै नाक जस्तो पनि छ तपाईँले हेर्नुभयो भने, तर यो ढुङ्गाको शिर छैन, टाउका काटिएको छ। यसका चाहिँ कान जस्तो पनि छ छन त अहिले यहाँ कान जस्तो पनि छ, हेर्नुहोस् कान जस्तो छ, नाक जस्तो छ, यो ढुङ्गाको मुख छ। तपाईँले हेर्न सक्नुहुनेछ, यो दृश्य हेर्न सक्नुहुनेछ भिडियोमा। अहिले चाहिँ खास गरेर म यससँग त्यति चाहिँ क्वालिटीयुक्त क्यामेरा नभएकै हिसाबले अलिकति ती केही चाहिँ स्पष्ट नआउन सक्छ। तपाईँले यसलाई मैले बोलेको आवाजलाई चाहिँ आधार मान्नुहुनेछ। यो ढुङ्गाको विषयमा मैले जानकारी गराएँ। भूत ढुंगाको नामले परिचित यो ढुङ्गा रुकुम पश्चिमको आठबिसकोट नगरपालिका 13 घेत्माको काफलधारा स्थित छ। साबिकको घेत्मा गाविसको यो वडा नम्बर 6 मा पर्दथ्यो। अहिले सङ्घीय देश सङ्घीय संरचनामा गइसकेपछि यो क्षेत्र आठबिसकोट नगरपालिका वडा नम्बर 13 अन्तर्गत पर्दछ र यो ढुङ्गा ओझेलमा परेको छ। यहाँका स्थानीयले चाहिँ यो ढुङ्गालाई चाहिँ एउटा भूत ढुङ्गाको नामले चिन्ने गरेका छन्। तर पनि यहाँका चाहिँ सरकारवाला निकाय र यस क्षेत्रका चाहिँ सम्बन्धित तहका व्यक्तित्व सङ्घ संस्थाहरूले यसलाई चाहिँ व्यवस्था गरेका छन्। किनकि यसलाई चाहिँ अहिले पनि एउटा भूत ढुङ्गाको जो नामले परिचित छ, यो ढुङ्गालाई चाहिँ एक खालको चाहिँ पर्यटकीय क्षेत्रको रूपमा विकास गर्नको लागि यसलाई चाहिँ हामीले केही गर्न सक्यौँ भने सम्भवतः यो क्षेत्र एउटा पर्यटकीय स्थलको रूपमा पनि विकसित विकास हुन सक्छ भन्ने हाम्रो भनाइ छ। र यो क्षेत्र एक हिसाबले चाहिँ पर्यटन क्षेत्रको आधार पनि बन्ने खालको छ। यति मात्र नभएर यहाँको चाहिँ भौगोलिक भूगोल सबै चाहिँ मिलेको छ। यहाँ चाहिँ खास मुख्यतः यो काफलधारा समतल भूभागले भरिएको छ। म अब केही समय त्यो क्षेत्रमा पनि प्रवेश गर्दैछु। अब यहाँबाट झन्डै झन्डै आधा किलोमिटर म काफलधारा स्थित पुग्दैछु। त्यहाँको दृश्य तपाईँलाई म देखाउन त नसकौँला, तर पनि यहाँ चाहिँ धेरैजसो चाहिँ यहाँ क्षेत्र समतल फाँट यहाँ चाहिँ तरकारी फलफुल लगायतका चाहिँ नगदे बाली उत्पादन हुने गर्दछ। र यहाँ नगरपालिका पनि नजिकै भएको हिसाबले यो एउटा चाहिँ विकास निर्माण हुन सक्यो भने यहाँका चाहिँ पर्यटक स्थलहरू पनि जसरी चाहिँ ओझेलमा परेका छन् एक हिसाबले चाहिँ माथि उठ्ने थिए र देश विदेशमा चाहिँ चिनाउन हामीलाई सहज हुने थियो भन्ने चाहिँ लागिरहेको छ। सम्भवतः यो ढुङ्गाको तपाईँले मैले अलिकति इतिहास त्यति खोतल्न सकिनँ, यो कति सालको भन्ने कुरा पनि थाहा छैन। सत्ययुगको कुरालाई चाहिँ मैले खोतल्न खोजेको मात्र हो। यहाँका चाहिँ बुढापाकाहरूको भनाइलाई उद्धृत गर्दै यो ढुङ्गाको पुष्टि त्यति पर्याप्त नआउन सक्ला, केही भनाइहरू चाहिँ अधुरो अपुरो हुनसक्छ। तर पनि यहाँका चाहिँ सरकारवाला निकायले यसलाई चाहिँ एउटा पर्यटकीय क्षेत्रको रूपमा चाहिँ विकास गर्नु निम्ति आगामी दिनमा केही चाहिँ प्रयासहरू चाल्नुहुनेछ भन्ने राख्दै म्युजिक एक्सप्रेस नेपाल युट्युब च्यानलबाट म रिजन ओराली बिदा हुन्छु। हवस् त, नमस्ते।